छेत्री बाहुन बाहेक हाम्रो अस्तित्व के हो त? छेत्री बाहुनहरूले नेपालको संविधानमै आर्य अस्तित्व भनेर सुरक्षित गरेका छन् भने हामीलाई विभिन्न आदिवासी जनजाति भनेर हिँडाइरहेको छ, हामी डुलिरहेका छौँ। वास्तवमा हाम्रो अस्तित्व के हो, के कुराले हाम्रो भावी पुस्ताको भविष्य सुरक्षित गर्दछ भन्ने कुरामा यहाँले आज जानकारी पाउनुहुनेछ। यसैले पनि आजको यो दिन यहाँको लागि एकदमै महत्त्वपूर्ण दिन रहेको छ र अलिकति समय अवधि ढिला भइसकेको हुनाले म धेरै भूमिका नबाँधिकन आजको कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु। र सर्वप्रथम यहाँहरूबाट जोरदार तालीका साथमा आजको कार्यक्रमका सभाध्यक्ष ज्यूलाई म आसन ग्रहण गराउन गइरहेको छु। यहाँको जोरदार तालीका बिचमा स्टेजमा स्वागत गरौँ आजको कार्यक्रमका सभाध्यक्ष ज्ञानराज गुरुङज्यूलाई। र उहाँ पोखरा लेखनाथ महानगरपालिकाका अध्यक्ष हुनुहुन्छ र आजको कार्यक्रमका सभाध्यक्ष ज्ञानराज गुरुङज्यू, र उहाँलाई फेरि पनि हामी तालीले स्वागत गरौँ। र आजका सभाध्यक्षको अनुमतिमा बाँकी कार्यक्रम विधिवत रूपमा अगाडि सञ्चालन गर्ने अनुमति चाहन्छु। र आजको यस कार्यक्रममा हामी केही व्यक्तिहरूलाई अतिथिको रूपमा आसन ग्रहण गराउँदैछौँ र अबको कार्यक्रम छ अतिथि स्वागत, सम्मान तथा आसन ग्रहण कार्यक्रम। र आजको कार्यक्रममा प्रशिक्षकको रूपमा र अतिथिको रूपमा उपस्थित हुनुहुन्छ प्रदेश नम्बर 4 का सचिव, उहाँलाई पनि हामी जोरदार तालीका बिचमा आजको अतिथिको रूपमा तालीले स्वागत गरौँ प्रेम छिरिङ शेर्पा दिपालज्यूलाई। प्रशिक्षक तथा अतिथि प्रदेश नम्बर 4 का सचिव प्रेम छिरिङ शेर्पा दिपाल मङ्गोलज्यू, उहाँलाई पुनः फेरि तालीले स्वागत गरौँ र उहाँलाई पनि खादा लगाएर सम्मान गरिदिनुको लागि म कास्की जिल्ला सभाका सक्रिय सदस्य मिनु थापाज्यूलाई आग्रह गर्न चाहन्छु। र धन्यवाद छ। र यसै गरी फेरि पुनः म अतिथिहरूलाई स्वागत, सम्मान तथा आसन ग्रहणलाई नै अगाडि जोड्न गइरहेको छु। र आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहणका लागि प्रदेश नम्बर 4 का प्रचार प्रसार सचिव नवीन थापा मङ्गोलज्यूलाई पनि जोरदार तालीका बीचमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रदेश नम्बर 4 का प्रचार प्रसार सचिव नवीन मङ्गोलज्यू, उहाँलाई पनि खादाले सम्मान गरिदिनुको लागि म हाम्रो लिमु म्याडमलाई आग्रह गर्दछु। र त्यसै गरी हाम्रो कास्की जिल्लाले अहिले प्रथम अधिवेशन घोषणा गरिसकेको छ। आउने जनवरीमा हाम्रो कास्की जिल्लाको प्रथम अधिवेशन, साथैमा हाम्रो 29औं स्थापना दिवस हामीले यही रङ्गशालामा मनाउनको लागि भव्य रूपमा तयारी गरेका छौँ। त्यसमा पनि यहाँले हामीलाई साथ दिनुहुनेछ। त्यसैले अहिले हाम्रो कास्की जिल्लाको तदर्थ समिति विघटन भइसकेको छ र भूतपूर्व कास्की जिल्लाका कोषाध्यक्ष तथा प्रथम अधिवेशनका अर्थ संयोजक सञ्जीव राईज्यूलाई पनि अतिथिको आसन गर्नको लागि म स्टेजमा जोरदार तालीले स्वागत गर्न चाहन्छु। अहिले उहाँ यो साउन्ड सिस्टम व्यवस्थाको लागि बाहिर जानुभएको छ, उहाँलाई हामी पुनः फेरि एकछिनपछि आसन ग्रहण गराउनेछौँ। र आसन ग्रहणलाई म यहाँलाई जोड्न चाहन्छु कास्की जिल्लाका युवा संयोजक टापबहादुर मास्कीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म स्टेजमा जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु।